मलाई भेट गर्ने।
सुने बित्तिकै
तथास्तु,
अरे अरे प्रभु प्रभु प्रभु, आहा, साष्टाङ्ग दण्डवत प्रणाम गरे प्रभु।
आयुष्मान भव।
हजुरको दर्शन पाए प्रभु, आज मेरो तपस्या सफल भएको छ प्रभु। प्रभु साक्षात्कार हुनुभयो मेरो अगाडि। आहा प्रभु,
हो हो, को होस् त
प्रभु म वृकासुर हुँ प्रभु, वृकासुर, हजुरको अनन्य भक्त वृकासुर हुँ प्रभु म।
वृकासुर? म तिम्रो भक्तिदेखि साह्रै प्रसन्न भएँ वृकासुर,
प्रभु अहो भाग्य मेरो प्रभु।
त्यसैले तिमीलाई वरदान दिन यहाँसम्म आइसकेको छु। भन, कस्तो वरदान माग्छौ वृकासुर?
प्रभु केवल एउटा वरदानको अपेक्षा छ प्रभु मलाई, केवल एउटा वरदान प्रभु।
कस्तो वरदान?
जसको शिरमा पनि म हात राखु, जस कसैको शिरमा पनि म हात राखु प्रभु, त्यो भस्म खरानी भएर जाओस्, यस्तो वरदान दिनुहोस् मलाई।
ओहो, ल त्यसो भए ठिकै छ नि त। तथास्तु वृकासुर, तथास्तु।
अब वरदान प्राप्त गरे मैले।
हो,
वरदान प्राप्त गरेपछि हात ठाडो बनायो।
अब यो विश्वमा एक छत्र राज्य हुनेछ वृकासुरको। त्योभन्दा अगाडि यी यो नन्दी भृङ्गी भूत प्रेत घृणा लाग्छ यिनीहरूलाई देखेर मलाई।
त्योभन्दा अगाडि विश्व विजयको लागि वृकासुर गयो। बाटो खुला गरौँ
अरे यो त हिँड्यो त।
अनि हात ठाडो पार्दै अगाडि बढ्यो। भन्न लाग्यो,
कोही छौ, कोही छौ भने आओ आओ मसँग युद्ध गर, नत्र आजदेखि तिमीहरू सबै मेरा दास र म तिमीहरूको मालिक। यी मृत्युलोक वासीहरूको केही हिम्मत मेरो अगाडि, यिनीहरूको के औकात। जान्छु अब आजदेखि स्वर्गको राजा म, यो स्वर्गको सिंहासन मेरो। यदि हिम्मत छ भने आओ आओ मसँग युद्ध गर। यी स्वर्गवासी देवताहरूमा पनि हिम्मत छैन, यिनीहरू त मेरो नाउँले थरथर कापेर बसिराखेका छन्। स्वर्गलोक, मृत्युलोक, शीतललोक सारा मेरो कब्जामा।
त्यो विचार गर्ने योजना गर्यो। अनि संसार त उसको कब्जामा गएकै छ, उसको अगाडि कोही बोल्न सकेन, उसको हात ठाडो पार्ने बित्तिकै सबै भागाभाग, कसैमाथि पनि परीक्षण गर्न पाएन कि यो वरदान सही छ कि गलत छ कि, कसैको शिरमा हात राख्न पाएन। अनि विचार गर्यो, अब मैले कसको शिरमा हात राखेर यो मेरो वरदानको परीक्षण गर्ने त भनेर विचार गर्दा गर्दै भगवान शङ्कर आफैलाई वरदान दिने भगवान शङ्करलाई सम्झियो। अनि भगवान शङ्करको शिरमा हात राखेर शिवजीलाई भस्म खरानी गराएर पार्वतीलाई आफ्नो रानी बनाउने सोच गरेर आफैलाई वरदान दिने शङ्कर भोलानाथ भएको ठाउँमा अगाडि बढ्यो। त्यही भएर कहिले पनि औकात नभएको छोटो व्यक्तिलाई बढाउनु हुँदैन भनेको छ। भगवान शङ्करले दिनै नहुने वरदान दिएर आफैलाई पोल्न लाग्यो। आफैले दिएको वरदान आफैलाई अभिशाप भयो। वृकासुर अगाडि बढेर पहिले प्रभु भन्ने, अहिले हे शङ्करजी भन्न लाग्यो।
हे शिवजी,
हे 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 वृकासुर, किन आइस फेरि फर्केर?
हे शिवजी, सारा विश्व अहिले मेरो जय जयकार लगाइराखेको छ।
भन।
स्वर्गलोकका देवताहरू मेरो नाउँले मात्र थरथर कापेर बसिराखेका छन्।
अनि
सुतल लोक त त्यसै पनि मेरै हो।
हो,
सारा लोक, तिनै लोक अहिले मेरो एक छत्र राज्यमा छन्।
हो।
तिमीले दिएको वरदान मैले कसैमाथि पनि प्रयोग गर्न पाएन। सबै नतमस्तक भए मेरो अगाडि।
हे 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 वृद्धासुर,
अब मैले एउटा अनौठो कार्य गरेर देखाउने विचार गरेको छु यो विश्वलाई।
के भन्न खोज्दैछस्? खुलस्त भन वृद्धासुर।
ए शिवजी, तिमीले दिएको वरदान अब म तिमी माथि नै प्रयोग गर्नेछु।
अरे
अनि तत्पश्चात यो सुन्दरी पार्वतीलाई,
ए ओ हे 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 वृद्धासुर,
यो सुन्दरी पार्वतीलाई म मेरो रानी बनाउने छु।
हे हे हे, यो हुन सक्दैन वृद्धासुर।
यस्तो गर्नु हुँदैन, आफ्नो परिधिमा,
के हुन्छ के हुँदैन त्यो मलाई
ए बाबु,
आफ्नो मर्यादामा, आफ्नो नियममा बस्नु भन्दै हुनुहुन्थ्यो।
राम्रोसँग थाहा छ। ए शिवजी, धेरै नसिकाऊ,
भगवान शिवजीलाई झम्टिन लाग्यो।
सक्छौ भने बच।
ए ए बाबु,
तिमीलाई भस्म खरानी पारेर अब पार्वतीलाई मेरो रानी बनाउँछु म।
ए ए वृद्धासुर, ए बाबु,
नन्दी भृङ्गी भागा भाग
ए शिवजी,
ओ
बच्न सक्दैनौ तिमी मबाट। पख पख बुढो पख।
बढ्दै बढ्दै अगाडि बढ्दै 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 अगाडि बढेको शिवजी भगा भाग।
अरे यो बटुक ब्राह्मण मेरो पथमा कहाँबाट आयो? बडो सहज तरिकाले आउँदैछ त यो। यो को हो? ए बटुक, यो ए बटुक ब्राह्मण, तिमी को हो? मेरो पथमा किन आयो? तिमी देखेको छैनौ म अत्यन्तै हतारमा छु भनेर?
भगवान भन्नुहुन्छ, तपाईँ को हो?
तपाईँको,
वृकासुर, अहिले मलाई विश्वले भस्मासुरको नामले जानिराखेको छ।
अरे
तिमी मलाई चिन्दैनौ?
ओ हो, किन यति हतारमा त प्रभु?
म कसैलाई पछ्याउँदै थिएँ।
कसलाई पछ्याउँदै हुनुहुन्थ्यो?
त्यो नन्दी भृङ्गी भूत प्रेतको नायिके त्यो शिवजीलाई पछ्याउँदै थिएँ म।
शिवजीलाई? किन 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 प्रभु?
त्यो शिवजीबाट मैले एउटा वरदान प्राप्त गरेको थिएँ,
ओहो, कस्तो वरदान?
जस कसैको शिरमा पनि म हात राखु त्यो भस्म खरानी भएर जाओस् भन्ने वरदान प्राप्त गरेको थिएँ मैले।
ए भनेपछि तपाईँलाई पनि छक्काएछन् ती बुढाले, होइन
ए ए ए ए बटुक ब्राह्मण, यो के कुरा गर्दैछौ?
प्रभु? मैले राम्रै कुरा गर्दैछु प्रभु।
कसरी कसरी?
मलाई कस्तो वरदान हो त्यो? अरूको शिरमा हात राखेर जल्नेवाला हो?
हो हो हो,
ए त्यसो भए अस्ति मलाई पनि त्यस्तै वरदान दिन्छु भनेर तथास्तु भनेको, खै मैले त आफ्नै शिरमा हात राखेर हेरेको जल्दै जल्दैन।
मलाई मूर्ख ठान्दछौ बालक? वर्षौंको घोर तपस्या पश्चात पाइने वरदान तिमीले यति सानो उमेरमा सहजै प्राप्त गर्यौ। कति पनि विश्वास छैन मलाई तिमी माथि। तिमी मलाई मूर्ख बनाउँदैछौ।
मूर्ख होइन प्रभु, अब मैले त आफूले बुझेको कुरा भन्ने हो, हजुरले विश्वास नगर्नु हजुरको हातको कुरा।
वर्षौंको घोर तपस्या पश्चात पाइने वरदान तिमीले कसरी यसरी सहजै यो सानो उमेरमा प्राप्त गर्यौ? स्पष्ट पार पहिला मलाई।
म त योग साधनाले प्राप्त गरेँ नि प्रभु।
योग साधना हो।
ल हो प्रभु,
बट ब्राह्मण रूपधारी विष्णु भगवान भन्नुहुन्छ, अरे वृकासुरजी, तपाईँ पनि तपाईँको शिरमा हात राख्नुहोस् त, तपाईँलाई केही हुँदैन।
ल एकपटक हेर्नु, म छँदैछु नि प्रभु।
मलाई कति पनि विश्वास लागेन। कसरी विश्वास गरौँ म भन? यदि मैले मेरै शिरमा हात राख्दाखेरि म आफै भस्म खरानी भएँ भने नि?
अरे म छु प्रभु,
जोगाउने म छु।
ए होला होला, त्यो नन्दी भृङ्गी भूत प्रेतको नायिके त्यो शिवजी छल्यो कि क्या हो? लट्ठक परेको थियो मलाई वरदान दिने बेलामा।
छले प्रभु, छले,
जान्छु अब एकान्त स्थानमा गएर परीक्षा गर्छु म।
गर्नुहोस् गर्नु।
अब आफ्नै शिरमा हात राखेर परीक्षा गर्नु पर्यो।
वृकासुर
अब
आफ्नो शिरमा आफै हात राख्ने योजना गर्यो।
अब यही
शिरमा हात राखेको थियो, आफै गजब हो। ताली शिवजी उताबाट आउनुभयो, नन्दी भृङ्गी आउनु लाग्यो।
हे नन्दी, हे भृङ्गी, मर्यो त्यो
मर्यो प्रभु, मर्यो, मर्यो।
झन्डै मलाई बितायो नि।
धन्य शिवजी भन्नुहुन्छ, प्रभु हजुरले रक्षा नगरे भए शङ्कर वरदान दिने कार्य सम्पादन गर्ने विष्णु।
झन्डै।
त्यसैले ब्रह्मा विष्णु शिवजीले सबैले सन्तुलित व्यवस्थापनका लागि भूमिका निर्वाह गरेका हुन्छन्। यो त्रिशक्ति भनेको साकार रूप हो, त्योभन्दा पर निर्गुण निराकार छ भन्ने ज्ञान भागवतले बताएको छ। हे विष्णु, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। धन्य भगवान, हजुरले रक्षा नगरे अब के चाल हुन्थ्यो। शङ्कर आफ्नो गन्तव्यमा अगाडि बढ्नुभयो, आफ्नो कैलाशतिर खेललाई टाले, विष्णु आफ्नो गन्तव्यमा अगाडि बढ्नुभयो। यसरी शङ्कर र विष्णुको सामञ्जस्यताबाट कार्य सम्पादन भएको छ।
ए तल तल नन्दी।
अनि वृकासुरको।